टक्कसँग चाहिँ पौडी खेल्नुपर्ने हुन्छ साथीहरू, एकदम खतरा गरी।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव लिम्बू भ्लगमा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको चाहिँ सुरुवात गरिसकेको छु साथीहरू। योभन्दा अगाडिको भिडियोहरू चाहिँ मेरो माथि लेकतिरको, हामी लेकतिरको अलैँची बगानतिर बसेको भिडियोहरू थियो साथीहरू। हाम्रो बगान चाहिँ भनेको ठ्याक्कै यो माथि जङ्गल देखिएको छ नि टपमा, यहाँ माथिनिर। योभन्दा पनि उतै डाँडा कटेरै जानुपर्छ। यो डाँडादेखि पनि उता हामीलाई त्यस्तै 15-20 मिनट जति लाग्छ साथीहरू। यति धेरै माथि हो, गाउँभन्दा चाहिँ धेरै माथि नै हो। आज बिहान बिहानको मौसम चाहिँ यस्तो मजाले खुल्दिरहेछ साथीहरू, हल्का बादलहरू पनि लाग्दिरहेछ। मकालु हिमाल चाहिँ यहाँबाट चाहिँ देखिँदैन साथीहरू, मकालु हिमालको साइक हिमालहरू मात्रै देखिन्छ। ठ्याक्कै यसले छेलिदिन्छ साथीहरू मकालु हिमाल चाहिँ होइन, यो पहाडले ठ्याक्कै त्यसको उतापट्टि चाहिँ हो मकालु हिमाल, तर यहाँबाट चाहिँ छलिदिन्छ साथीहरू। सो साथीहरू होइन, म चाहिँ बिहानै आएको थिएँ यहाँ बस्तु भएकोमा, तर गाई चाहिँ फुस्किएर अघि तल गराउँ गएर धान मठारदिरहेको छ यार। तर भर्खर भर्खरै फुस्किएको छ, कसरी दाम्रो फुस्कियो भन्दाखेरि दाम्रोको गाँठै निस्किएछ। अब यसलाई चाहिँ ल्याउनु पर्ने छ माथि। सो त्यही नै हो साथीहरू, जाडो पनि एकदम धेरै बढिसकेको छ। यसरी बाक्लो बाक्लो लुगाहरू लाउनु पर्ने हुन्छ जाडो छल्नुको लागि चाहिँ होइन। अब म आज कता कता जान्छु, के के गर्ने छु त्यो त म तपाईँहरूलाई सबै भिडियोमा देखाइ नै हाल्नेछु साथीहरू। म चाहिँ अब अहिले बिहान चाहिँ माथि हाम्रो गाईबस्तु भएकोमा पनि आइसकिसकेको छु साथीहरू। हाम्रो गाई गोरुहरूलाई टक्कसँगले अहिले बिहान घाँस काटेर लगाइदिइराख्ने हो, त्यहाँदेखि फेरि भरे दिउँसोतिर आउनुपर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर अहिले कोदो बारीको यो नरुवा खुवाउनु ल्याएको वस्तुहरू चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यो गाई चाहिँ अघि फुस्केको थियो, मैले यसलाई बाँधिसकिसकेको छु। हाम्रो धान बारी हो यो चाहिँ, धान पनि काट्ने बेला बसिसकेको छ, धानहरू पनि सबै पाकिसकेको छ। यसले चाहिँ अझै लम्केर त्यहाँ तान्दैछ। मैले किलो त अलिक माथि नै गाडेको, त्योभन्दा माथि गाड्दा चाहिँ फेरि ढुङ्गा थियो र त्यहाँनिर त्यतिकोमा गाडिदिएको र गाडिदिएको छु। त्यो यसले अझै पनि त्यो धान उँधो ठेलेको पनि तान्दै खाँदैछ साथीहरू। धानहरू पनि सबै पाकिसकिसकेको छ साथीहरू। टक्कसँगले अब यिनीहरूलाई घाँस काटेर लगाइदिइराख्ने हो भने चाहिँ घरतिर जानुपर्ने हुन्छ साथीहरू। आजको मौसम चाहिँ यस्तो मजाले खुलिरहेछ टक्कसँगले। यिनीहरूलाई चाहिँ अहिले बिहानै बिहानैको खान्की चाहिँ साथीहरू यो नरुवा काटेर लगाइदिइराख्नु पर्ने हुन्छ अहिले बिहान चाहिँ होइन। त्यहाँदेखि फेरि दिउँसोको लागि चाहिँ घाँस यहाँ परन रहेछ, यो काटेर ल्याइदिइराख्छु म यिनीहरूलाई। त्यहाँदेखि भरे दिउँसो आएर लगाइराख्नु पर्ने हुन्छ। तर घाँस चाहिँ अहिले बिहानै म काटिराख्छु यो नरुवा। अहिले चाहिँ मैले घाँस पनि यति चाहिँ काटिसकेको छु। अब टक्कसँगले यो घाँस चाहिँ लगाइदिइराख्नु पर्ने हुन्छ यिनीहरूलाई। यिनीहरूलाई अहिले चाहिँ मैले नरुवाको घाँस चाहिँ लगाइदिइसकिसकेको छु। अब चाहिँ म त्यहाँ पर बलरको घाँस काटेर ल्याइरहेको छु साथीहरू।
अहिले चाहिँ मैले घाँस पनि काटेर टक्कसँगले अलैँचीको सराले बाँधिसकिसकेको छु। अब चाहिँ लगेर लगाइदिइराख्नु पर्ने हुन्छ गाईगोरुलाई। अलिक लेखमा भएर होला त्यस्तो राम्रो सप्रेको घाँस त छैन, तर पनि जे होस् वस्तुले खान्छ, लगेर लगाइदिइराख्ने हो। अनि चाहिँ जान्छु साथीहरू म घरतिर, अनि घरमा गएर खानासाना खाएर आज चाहिँ धान काट्नु खेतला जानुपर्ने छ साथीहरू, हेर्दै गर्नुहोला। अहिले चाहिँ यिनीहरूलाई मैले बढेको घाँस पनि लिएर लगाइदिइसकेको छु साथीहरू, झारेर पनि ल्याएर पनि लगाइदिइसकेको छु। आज चाहिँ दिउँसो आउनु भ्याइँदैन नि त, त्यही भएर घाँस अहिले एकैचोटि लगाइदिएको। अब एकैचोटि बेलुका 4-5 बजी मात्रै आइन्छ। अब आज दिउँसो धान काट्नु खेतमा जानुपर्ने छ साथीहरू, त्यही भएर चाहिँ अब चाहिँ म घर लाग्दिएको साथीहरू। घाँस सास पनि लगाइदिइहालेँ यिनीहरूलाई, टक्कसँगले घरमा गएर भात सात खाएर चाहिँ जानुपर्ने छ साथीहरू धान काट्नु खेतला। अब हामी चाहिँ अहिले खानासाना पनि खाएर रेडी भएर घरदेखि चाहिँ लागिसकेको छौँ साथीहरू धान काट्नुको लागि भनेर होइन। टक्कसँगले खेत चाहिँ अब चाहिँ बाटो यस्तो जङ्गलको छ, यहाँबाट अब त्यस्तै 10-15 मिनट लाग्छ हामीलाई ओह्रालो जानु चाहिँ खेत पुग्नुको लागि चाहिँ। यहाँनिर चाहिँ एउटा लप्सीको बोट छ साथीहरू होइन, यहाँनिर अब लप्सी झारेर खाइदिउँ कि भनेको, तर सकिसकेको रहेछ यार। लु त झरे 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 लु टाकल टुकुल टिपेर खाएर जानुपर्छ। यस्तो कुहिरहेको छ त अनि ओखोले त कस्तो रहेछ हेरौँ हामी पनि। लप्सी चाहिँ एकदम मजाले पाकिसकेको रहेछ, तर यसपालि त्यति राम्रो भएन छ लप्सी, धेरै जस्तो कुहिएर गएछ होइन। यताउता झरेछ हौ, यहाँ पनि रन्द रहेछ, कुहिएको रहेछ। लप्सी खाने तरिका त्यस्तो साथीहरू।
कहाँ झऱ्यो?
यताउता झरेको थियो, यता कता कता झरेको थियो। अम्लो रहेछ। लप्सी पनि सकिने सकिने आँटिसकेको छ साथीहरू, सबै झरिसक्नु लागेको छ यहाँ चाहिँ। उता उता जङ्गलतिर चाहिँ छ होला, जतासुकै लप्सीकै बोट मात्रै छ धेरै जस्तो चाहिँ। यताउता उता गयो भने टन्नै छ, तर अब धेरै लिएर पनि के गर्नु, खानु सकिँदैन। चिसो खेर रुगा लाग्यो भने झन् साह्रो पार्छ। त्यो नै साथीहरू अब चाहिँ हामी खेततिर पुगेर भेट्नुपर्ने हुन्छ। फाइनल्ली हामी चाहिँ धान काट्नुको लागि खेतमा पनि आइसकेको छौँ होइन। हामीले धान काट्नुपर्ने चाहिँ यहाँदेखि उता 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 तलसम्म हो, यो तलसम्म हो। यतातिर चाहिँ सबै काटिसक्नु भएको रहेछ, नकाटेको चाहिँ सबै हामीले आज काट्नुपर्ने छ। हामी काट्ने चाहिँ तर कति दुईजना चाहिँ आइसकेको छौँ बाहिर। म चाहिँ अब छ्यामा आउनुहुन्छ अरे त, हामी तिनजना छौँ आज धान काट्ने चाहिँ।
आमा आउनुहुन्छ।
हेरौँ अन्तिमसम्म कति काटिँदो रहेछ। सकेसम्म चाहिँ हामीले यो खेत चाहिँ आज सकेर जानुपर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। तर सकिन्छ होला यति त, तिनजना छौँ। तर देखिँदैन क्या यहाँनिर यो ढुङ्गाले ठ्याक्कै छलेको मुनि चाहिँ छ ऐसै खेत, अनि यता भयो। त्यही नै हो साथीहरू, अब चाहिँ धमाधम काट्नुपर्ने हुन्छ धान। अहिले चाहिँ हामी यहाँ माथिबाट धान काट्दै काट्दै यहाँ तल आइपुगिसकेको छौँ। अब चाहिँ यो अन्तिम भनेको यहाँ तल हुन्छ साथीहरू, तर अहिले चाहिँ हामीले यहाँ काट्दैछौँ होइन। धान चाहिँ लास्टै बब्बाल फलेको छ साथीहरू, देख्न सक्नुहुन्छ है।
देख्न सक्नुहुन्छ यस्तो छ बब्बाल बब्बाल।
यति माथि माथि नल पनि काट्नुपर्ने हुन्छ टक्कसँगले होइन। यो चाहिँ अब धेरै बेसी नै हो, तर पुरै सबै यताको सेपले गर्दाखेरि हो क्या, नत्र भने त लास्टै मजाले धान त फल्छ। यतातिर कहीँ छैन क्या खेत, यही एउटा भयो खेत, त्यहाँदेखि उयो यताउता छ एउटा, त्यो पनि सबै सेप परिसकेको छ साथीहरू। त्यही भएर खासै त्यस्तो धेरै राम्रो अन्न उत्पादन हुनु छोडिसकेको छ साथीहरू सेपले गर्दाखेरि। अब चाहिँ हामी चाहिँ धमाधम लाएर धान काट्नुपर्ने हुन्छ टक्कसँगले। त्यो चाहिँ हामीले यी धान पनि यति चाहिँ काटिसकेको छौँ। अब यहाँ तल छ अलिकति काट्नु। अब हामी दुईजना चाहिँ हामीले सभा खोलाको दर्शन गर्न जाँदैछौँ साथीहरू।
घाम मजाले लागिरहेको छ, गर्मी छ, त्यही भएर हामी चाहिँ खोला पौडी खेल्नु हिँडेको साथीहरू। यताबाट जाउँ न, यता यता उधै लगेर जाउँ न कचिया पनि होइन। टक्कसँगले जाने हो, पौडी खेल्ने हो, अनि आएर चाहिँ धान काटेर चाहिँ जानुपर्ने छ घरतिर साथीहरू। खेल्ने हो पौडी चाहिँ सभा खोलामा आइसकिसकेको छौँ साथीहरू। सभा खोला कसले सुन्नुभएको छ? सभा खोला भन्दा पनि सभा खोलाको माछा चाहिँ फेमस हो क्या, सभा खोलाको असला माछा। तर माछा चाहिँ खासै देखिँदैन होइन, तर जालहरू चाहिँ थापी नै राख्नुहुन्छ। अब चाहिँ टक्कसँगले पौडी खेल्नुपर्ने हुन्छ। त्यहाँ पारी जाल थाप्न आउँदै हुनुहुन्छ, यहाँनिर यस्तो भिडतिर झुन्डिँदै झुन्डिँदै आउनुपर्ने हुन्छ साथीहरू। त्यही नै हो, अब चाहिँ टक्कसँगले यो दहमा पौडी खेल्ने हो। ड्यामका ड्याम लाएर चाहिँ हामी टक्कसँगले चाहिँ पौडी खेल्नुपर्ने हुन्छ साथीहरू, एकदम खतरा गरी। टक्कसँगले चाहिँ हामी चाहिँ यो दहमा पौडी खेल्यो होइन। अहिले चाहिँ नि हामी यहाँनिर बाहिर बसिरहेको छौँ। यहाँनिर यसो एक दुईवटा फोटो सोटो खिच्नुपर्ने छ साथीहरू। देख्न सक्नुहुन्छ मैले यस्तो मजाले ढुङ्गा चाहिँ अड्याइदिइरहेको छु। चाहिँ हामी टक्कसँगले सभा खोलामा पौडी खेलेर पनि अब चाहिँ जाँदैछौँ धान काट्नुको लागि। अब चाहिँ कति 2 पनि बस्न आँटिसक्यो, छिटो छिटो गरेर काटेर जानुपर्ने हुन्छ घर साथीहरू, सकिराखेर। घाम चाहिँ यस्तो मजाले लाग्दिरहेछ टक्कसँगले। अघि चाहिँ खोलामा खेल्दा चाहिँ एकछिन चाहिँ लागेन घाम, त्यहाँदेखि फेरि अलिक मजाले लागिरहेछ साथीहरू। हामीले चाहिँ धान पनि काटिसकेको छौँ होइन, यहाँसम्म हो काटेको, यहाँदेखि उँभो चाहिँ हामीले काट्दै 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 माथिदेखि काट्दै काट्दै ल्याएको हो। अनि यहाँनिर चाहिँ सकेर अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। टक्कसँगले चाहिँ धान चाहिँ अब यतातिर चाहिँ सबैले काटिसकेको हो, अब मात्रै बाँकी यहाँनिर दाइहरूको थियो, दाइहरूको माझ सक्यो। त्यहाँदेखि अब हप्ता दिन पछाडि चाहिँ आएर बिट्टा उठाउनु पर्ने हुन्छ साथीहरू। यस्तो मजाले ढालिदिएको छौँ धान चाहिँ। सो साथीहरू दिउँसो चाहिँ अब धान काट्नु गएको थिएँ म खेताला होइन, अहिले चाहिँ आइसकिसकेको छु साथीहरू। म यिनीहरूलाई घाँस लगाइदिनु भनेर घाँस पनि टक्कसँगले लगाइदिइसकेको छु। अब चाहिँ रात पनि परिसक्यो साथीहरू, घर जानुपर्ने हुन्छ। त्यही नै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। साथसाथै च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। आजको लागि चाहिँ यति नै। See you next vlog, bye bye.